सम्पूर्णमा नमस्कार छ। म रमेश राई चामडा। अहिले म श्रम संस्कृति पार्कको यो मौनता छेत्र सिढी निर्माणमा आएको छु। आज चाहिँ यहाँ तल्लो सेक्सनको कामहरू भइरहेको धमाधम। यहाँ आजको चिसोको लागि चाहिँ मही ल्याउनु भएको छ दिदीहरूले। र यो स्थानीय उत्पादनलाई हामीले खपत गर्नुपर्छ। यो कोक फेन्टा ड्युहरू भन्दा पनि अन्त त्यो पनि नेपालमै बन्छ, तर त्यसको रोयल्टी सबै बाहिर जाने हुनाले यो दुधको चाहिँ जाँदैन है, यो आफ्नै उत्पादन हो। रोयल्टी बाहिर चाहिँ नजाने हुनाले यो युज गर्नुपर्छ र हाम्रो श्रमदाताहरू प्राय यो खाना रुचाउनुहुन्छ। मलाई पनि मनपर्छ अहिले गर्मीमा निकै चिसो। र यसरी यहाँ ड्युटी दिएपछि यहाँ दिदीहरू यहाँ माथि डाँडामा, जुरे डाँडामा माटो समाउने काम गर्नु भइरहेछ भनेपछि यहाँ तलतिर खन्ने काम, अर्को तलबाट ल्याउने काम। ल यो बाटो अब आज चाहिँ यताको बाटो फाइनल, अस्ति चाहिँ मार्किङ मात्रै गरेको थियौँ, अब चाहिँ फाइनल सोलिङको लागि यहाँ काम भइरहेछ। अब भने यसले पूर्णता पाइसकेको अवस्था छ यहाँनिर। आज बिहिबारको दिन, बुधबार र बिहिबार यहाँ काम हुन्छ। त्यसमध्येको आजको दुई दिनको श्रमदान मध्येको आज दोस्रो दिन। म चाहिँ आज अलिक ढिलो ढिलो आएँ। ढिलो ढिलो आउनु कारण चाहिँ म यो वंश भाइ बुहारीको हिजो राति, आज राति भनौँ या निधन भएको, असामयिक निधन भएको कारणले गर्दाखेरि आज जङ्गल लाने अनि त्यहाँ यसो बिहानको कामहरू सघाइवरी आएको छु म चाहिँ आफ्नै ठाउँमा यहाँनिर। तल अब दाजुभाइहरू टन्नै हुनुहुन्छ यहाँ भने चाहिँ फेरि थुप्रै सम्झ आउनुहुन्छ, अन्यल हुन्छ भनेर म चाहिँ कुदेर आएँ भर्खर। ल हो, यहीँ खनाउँदै खनाउँदै आउनु ल।
माटो सक्नु हुन्छ ल। तिनवटा कसरी सजिलो हुन्छ नि, यसरी घोप्टाउ न,
घप्लकै।
यसो गर न, यता चाहिँ घोप्टा न, यसो गर्नु नि। म त यहाँ डोरी भए भुइँमा यसरी गर नि, यसरी
ल ल, त्यो भित्र ड्रेनमा चाहिँ होइन ल, बिचमा बिचमा त्यो त अलि मिलाउँदै राख्ने हो कि।
यता बिचमा डोको त यस्तो
ल डोको यस्तो छ।
किन
यो बिच बिचमा यहाँ यतै ल्याउनुहोस् दिदी, यतै यतै। यो भन्दा नि अझै माथि नै ल्याउनुपर्छ होला, किनभने अहिले हिँड्ने बाटो हुँदैन कि, त्यहाँ घोप्टै हालेछन्।
ए हुन्छ
ल दिदीले चाहिँ ल्याउनु रहेछ यसरी। ल अध्यक्षले पनि एक डोको ढुङ्गा अब तलतिर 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 घोप्टाउँदै जानुहोस्। ल बोजूले पनि यहाँ ल्याउनु भयो। ल यसरी
अहिले त त्यो त हामी आफै बनाउनु नपर्ने
यहाँ
त्यो काउरेको देखेँ किन्नु पाइहाल्दो रहेछ।
ए ढुङ्गै खुट्टा लाग्छ है खुट्टा।
त्यो अलिक माथि हो
यसरी यहाँबाट तलतिर ल, यहाँ माथि काम हुँदैछ कि। हो त्यहाँ गर्दै जानुहोस् न।
उता झर्नु कता अब
हुन्छ हुन्छ, त्यहीँ माथि थोपारिदिनु नि अलि। ए खाल्टोमा चाहिँ होइन, यो बिचमा चाहिँ क्या
यता त यता लडिहाल्छ।
होइन, त्यो तलतिर तलतिर लाँदै जाने। अब यसरी यहाँ राख्यो नि, अब तलतिर तलतिर गर्दै जाने। तल अब अघि राखिहालेछ कि, तल राख्दा चाहिँ फेरि हिँड्ने बाटो हुँदैन भनेर क्या।
ए अँ
अब यसरी चाहिँ एक कोरो भयो नि त।
ढुङ्गा त मसिनो मसिनो पो दिएको त हौ तल त।
सोलिङको लागि हो नि त, ठिकै छ, यो सबै सोलिङ हो।
त्यस्तो मसिनो त हाम्रै थियो त।
ल यहाँ दैलोको ठुल्ठुलो ढुङ्गाहरू यसरी, यहाँको ठुल्ठुलो ढुङ्गालाई चाहिँ यसरी युज गर्दैछौँ। यो तल सोलिङको लागि दाइले यसरी यहाँ माटो यसरी अब यहाँ चाहिँ हामी ढुङ्गै लाउँछौँ। यो कालो माटो चाहिँ सबै निकालेर हामीले मुनिको ल यसरी ठुल्ठुलो ढुङ्गाहरू चाहिँ माथिबाट गुड्किँदै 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 आउँदैछ है। ल यहाँनिर यहाँ दाजुहरूलाई जिउमा दिएको छु यो चाहिँ ढुङ्गा, ठुलो ढुङ्गा ओसार्ने। ल ठिक छ, गुड्कियोस् न, अलिकति खाँदिन्छ पनि। ल यो माछा र मान्छेको जुन कन्सेप्टले बन्दैछ स्ट्याचु ठ्याक्कै यहाँनिर बनिने हो। यसको चाहिँ अलिकति तलको लुज सोइलहरू चाहिँ यसरी हामीले निकालेर अब यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू लाउँदैछ। हेर्नुहोस् यत्रोसम्म यहाँ ढुङ्गा भन्ने नै छैन, यो सबै बालुवाको ढिस्को हो यो। त्यसो भएको हुनाले यहाँनिर चाहिँ ठ्याक्क यहाँनिर हुन्छ, यहाँनिर चाहिँ घुम्ती भित्र माटो कटिङ गरेर तल्लोपट्टि यो सोलिङको लागि ढुङ्गाहरू आइसकेको छ। ल यो माथिबाट सोलिङ गर्दै
सानो ढुङ्गा छ र।
ल हाल्दै निस्किटी लाउँदै सोलिङ सहितको गर्दैछु। यो ठुलो ढुङ्गालाई यहाँ लिएर राखिदिएको छु चाहिँ मजबुतीको लागि। विशेष गरी यो तल्लोपट्टि चाहिँ ठुलो ढुङ्गा लाउँदैछ हामीले, सानो ढुङ्गाले पछि नपक्रिनु सक्छ होइन, त्यसो भएको कारणले नै यो ठुलो ढुङ्गाको हामीले गर्दैछौँ यहाँनिर। ल यहाँनिर ठुलो ढुङ्गा यहाँनिर तल चाहिँ हेरौँ, जाँदैन जाँदैन, फस्राकै झारी पठाउँ न, बिस्तार बिस्तार। ल
तपाईँहरू आउनुहोस् है, आउनु।
ल अलिक कुनामा, अलिक कुनामा ल्याउँछ दाजु। त्यो आँपलाई बचाउने हो। ठिकै रहेछ। अब त्यसलाई चाहिँ तलैबाट अलिकति कटिङ गर्दै गर्दै हो त्यहाँ ल्याउनु पर्ने भयो। त्यहाँबाट यता खन्ने हो, हो त्यहाँसम्म चाहिँ खनिदिइराखौँ न। त्यसको त मैले अघि दाग लगाएको थिएँ नि तल्लोपट्टि, त्यहाँबाट भित्र हुनु पर्यो ऊ चाहिँ।
यो चाहिँ यता च्याप्नु पऱ्यो।
ल ठुलो ढुङ्गाले ल ल हुन्छ हुन्छ ल हुन्छ हुन्छ।
अब ठुलो ढुङ्गा चाहिँ जति सबै त्यो तल्लो छेउछेउ छेउछेउ लगाउन, अलिअलि थोरै ग्याप राख्दा नि हुन्छ खित्राहरू हाल्नुलाई। हो त्यो तरिकाले अलिक फ्ल्याट बनाएर। ल पाखामा भएको सबै माथि निस्केको ढुङ्गा जति सबैभन्दा पहिला हामीले निकालेर त्यसलाई व्यवस्थापन गर्दैछौँ।
ल, उहाँ चाहिँ गणेश लामा हुनुहुन्छ, धरान 8 निवासी, र उहाँले चाहिँ यहाँ मौनता क्षेत्र बाटो निर्माणको लागि 12,000 ल्याइदिनु भएको छ।
ल खै यहाँ
उहाँलाई विशेष धन्यवाद।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँहरूलाई पनि।
ए दिदी बहिनीहरूको नेतृत्वमा, अब तपाईँलाई थाहै छ होइन, अब दिदी बहिनीको नेतृत्वमा बनिरहेछ, हाम्रो अध्यक्षज्यू उहाँ हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि यो 2 वर्ष भयो तपाईँलाई थाहै नै छ होइन, तर यो बाटोको कारणले गर्दाखेरि वृद्धहरू आउनु खोज्नुहुन्छ कि धेरै चाहिँ, विशेष गरी बिहान आउनुहुन्छ यहाँ, अनि
खै हौ बाटो बनाउनु
हजुर, माथि त बनिसकेको छ गएर हेर्नु।
धेरै लड्नु भयो क्या यहाँ। अनि त्यसो भएर यो अब यो यति बनाउँ भनेर जमर्को गरेका छौँ। जे होस् दाताहरू खुसी लाग्छ, सुरु गरेको दाताहरू धेरै जोडिनु भइरहेछ, आइरहेछ होइन, अनि खुसी पनि लाग्छ। हुन त राम्रै उद्देश्यलाई गरिरहेछौँ होइन। यति गरेपछि यहाँ कम्प्लिट हुन्छ। लु अध्यक्षज्यूले उहाँलाई यसो शुभकामना दिनु।
अब उहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको होइन भगवान् नै भनौँ न, अब यहाँ यस्तो अब धरानलाई सोचेर अब भन्नु नै अब के छ र, अब त हामीले त अब यो तपाईँहरूकै हातमा छ गर्नुहुने, अब पठाउनु हुने, हामी त काम मात्रै गर्छौँ होइन। देश विदेश तपाईँहरूले अब सबैले भगवान्ले दिनु लाउँछ, भगवान् रूपीहरू तपाईँहरू, यी पैसा हामी लिन्छौँ र तपाईँहरूलाई धेरै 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 धन्यवाद। बुद्ध भगवान्ले तपाईँहरूलाई आशीर्वाद दिउन् र सम्पूर्ण हामी श्रमदाता दाजुभाइ दिदीबहिनी पदाधिकारीहरूको आशीर्वाद तपाईँलाई नै लागोस्। धेरै धेरै धन्यवाद तपाईँलाई होइन। तपाईँको पितृहरूलाई स्वर्गमा बास होस्। जे भए पनि पैसा दिनुभयो खुसी लाग्छ र त्यो यसो सम्झिँदा नै अब देश विदेश कति पैसा पठाइदिनुहुन्छ, कति मन कता कता के के जस्तो सोच्छ क्या, कता कता होइन। तपाईँहरूले अब यस्तो दुःख गरेर ल्याइदिनुहुन्छ पैसा जस्तो कुरा हाम्रो यही काम देखेर त हो नि होइन। धन्यवाद, म यति भन्न चाहेँ।
ल हामी पनि यसरी यसरी
मेरो नाम हिरामाया गुरुङ हो।
हामी पनि जोडिनु पायौँ यस्तो राम्रो काममा, हामीलाई पनि खुसी लागेको छ। अब धेरै दिन नसक्ने अब गर्नुहुन्छ गरियो।
अब तपाईँहरू आइदिनुमै ठुलो कुरा हो।
होइन, सहयोग भने चाहिँ हामी त बारम्बार भन्छौँ, तपाईँले यहाँ आएर ओहो कस्तो राम्रो काम गर्नु हुँदो रहेछ भन्नु पनि सहयोग हो क्या, ताली बजाइदिनु नि सहयोग हो, हौसला हो नि त त्यो त।
सहयोग हो त्यो, आइदिनुमै हामीलाई खुसी लाग्छ।
तर यहाँ हामी त गाली गर्छौँ र म त अरे।
हस्, धन्यवाद सर।
ल हुन्छ, ल खुसी लाग्यो, ल धन्यवाद।
ल ल नानी हो, ल ल आइराख्नु होला तपाईँहरूले, म सम्झेर आइदिनु भयो,
हुन्छ,
ल ल ल हुन्छ, ल।
पुगेर जानुहोस्।
अब फेरि आउँछु अलिकति।
ल दाताहरूले खाजा खानु है भनेर दिनुभएको पैसोबाट चाहिँ
दाजु अघि कुरा भइसक्यो, आउँछ अरे।
ल यहाँ
कोहीजना
उसै उसै यो त
हामी मलामीमै छु, हामी कुदेर
अनलाइनबाट आएको छ त प्याकिङहरू त
प्याकिङ दामी
अनलाइनबाट।
सुनिमा चोकको बनाइनबाट आएको।
ल ल अब हामी चाहिँ आज बिदा भएर अब आउने बुधबार भेट हुन्छौँ फेरि यो ठाउँमा चाहिँ। आहा ल हाम्रो मौलिक खाजा आएछ है।
आजको जादु चाहिँ
ल यति मजाले हुन्छ है। यो चाहिँ अब रोटी चाहिँ अर्डरमा, अनि
हो त्यहाँबाट
नाना उयो ल्याउनु भयो?
यो चाहिँ आलु चाना, आलुदम चाना भनेको चाहिँ यही है। लु
दुर्गा र सन्तोषीको
यो बनाउने चाहिँ मेकर कुकहरू चाहिँ।
सानो चाहिँ मलाई दिनु त, यो ठुलो
लु यसरी यहाँनिर हामी चाहिँ खान्छौँ।
थाल लिएर फटाफट दिइहाल।
त्यस्तो आफल थाफल पनि होइन, ठिक्क हामी चाहिँ यहाँ बसेर खाजा खाने ठाउँ हाम्रो यो जक्सन। किन माथि चाहिँ मौनता को एरियाभित्र ग्रिन बुद्ध एरियाभित्र चाहिँ खाना पाइँदैन, त्यहाँ गफ गर्न पाइँदैन। No smoking, no eating, no food, no music हो।
बनाएको छैन।
त्यसो भएर हामी चाहिँ यहाँ तल काम गर्दैछौँ र यहाँ खाँदैछौँ हामी चाहिँ। ल आजको हाम्रो 11/3 काम सकेर अब आउने बुधबार फेरि भेट्नको बाचा गर्दै अब हामी चाहिँ लगभग आजको कामबाट बिट मार्दैछौँ है अर्को हप्ताको लागि। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन, दाताहरूलाई हार्दिक नमन। अहिले भर्खर यहाँ काम गरिरहेको देखेर यहीँ आएर 12,000 रुपियाँ दिएर गइसक्नु भएको छ दाताज्यूले।
पैसा दिने त
यसरी मनैबाट दिनुभएको दाताहरूको आर्थिक सहयोगलाई हामी मनैबाट काम गर्दैछौँ। सम्पूर्णमा नमस्कार छ। संसारभरि रहनुभएका र धरानलाई प्रत्यक्ष हेरिरहनु भएका, धरानको अभियान हरेक अभियानमा साथ सहयोग गर्नुहुने दाता श्रमदाताहरूमा अहिले हामीले श्रमशक्ति पार्कको यो मौनता क्षेत्रको फेरि भाग 2 काम गर्दैछौँ, सिँढीको काम। सिँढी नभएको कारणले गर्दाखेरि त्यहाँ जानलाई निकै शास्ति थियो, विशेष गरी वृद्धहरूलाई लड्न, धेरै वृद्धहरू लड्नु पनि भएको कारणले गर्दा यसलाई हामीले प्रायोरिटीमा राखेर हामीले अहिले सिँढी निर्माण गरिरहेका छौँ र यति राम्रो संरचना बनाएको छ। यता जस्तो गोर्खा चौतारी श्रमशक्ति पार्कमा गोर्खा चौतारी बनाइसके पछाडि धेरै पूर्णता पाएको हो। त्यसमा हाम्रो पुनेरा साहबहरूले धेरै मेहनत गर्नुभएको छ। सुरु सुरुमा अब के अरे दाताहरू कम्ती नै हुनुहुन्छ होला भनेर भन्दाखेरि लाखमा रोक्नै पर्नेसम्म भयो भनेपछि कस्तो भयो होला यो प्रोजेक्ट होइन। र यो अहिले देखिराख्नु भएको छ सबैले। अब श्रमशक्ति पार्कमा अरू साना साना निर्माण भएको थियो अर्कै कुरो, तर जब गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas भनेर आउनुभयो उहाँहरू, त्यस पछाडि हो यसले चाहिँ पूर्णता पाएको र साँच्चै पार्कको एउटा हो भनेर होइन भन्न सकिने एउटा त्यस्तो किसिमको संरचना निर्माण भएर अहिले आउनुहुने श्रमशक्ति पार्कमा आउनुहुने पर्यटकहरू धेरै यहाँनिर इङ्गेज हुनुहुन्छ होइन। यहाँ सिक्ने, हेर्ने होइन, बुझ्ने थलो बनाएको छ र राम्रो मेसेजहरू, विशेष गरी uniting all the Gorkhas भनेर उहाँको एउटा मोटो छ, यति त्यो सुन्दर शब्द छ होइन। त्यसरी गरेको ठाउँमा अब एउटा यति संरचना, यो खास मौनता क्षेत्र जाने भनेर यो ठाउँ राखेको हो, तर यहाँ चाहिँ कन्सेप्ट चाहिँ टनेलिङ गर्ने कि भन्ने थियो हाम्रो पूर्व मेयर हर्क साम्पाङज्यूको, माननीयज्यूको, तर त्यो फिजिबल नभएको कारणले गर्दाखेरि हामीले खास धेरैले भन्नुहुन्छ कि त्यसरी रोकेको हामी राखेको नत्र भने त्यो कन्सेप्ट नभए सुरुमा हामी सिँढी बनाइहाल्थ्यौँ, त्यसरी राखेको थियो। तर अब त्यो फिजिबल पनि भएन। त्यसो भन्नाले अब सिँढी भए पनि निर्माण गरौँ भनेर हामी लागेका छौँ र दाताहरू आइ नै जोडिराख्नु भएको छ। हामीलाई पनि खुसी लाग्छ र ऊर्जा पनि मिल्छ यस्ता सहयोगहरूले होइन, हौसलाहरूले। श्रमदाताहरू आइ नै राख्नुहुन्छ, तर श्रमदानले मात्रै नहुने होइन, सामग्रीहरू निर्माण सामग्री किन्नुपर्ने भन्नाले हामीलाई पैसाको पनि आवश्यकता हुनाले हामीले संसारभरि हात गुहार नै गरिरहेको छौँ होइन, आह्वान गरिरहेको छौँ। त्यसै गरी आज साउन 28 गते हप्तामा 2 दिन गर्छौँ हामी अहिले, किनकि अरू ठाउँमा पनि थुप्रै ठाउँमा भएको हुनाले बुधबार र बिहिबार यहाँनिर प्रत्येक हप्ता हुन्छ दिदीबहिनीहरूको दाजुहरूको यहाँनिर श्रमदान। यसरी आज साउन 28 गते दाताहरू थुप्रै आउनु भएको छ। यो गणेश लामा अघि नै भइसकेको।
हजुर हजुर।
गणेश लामाज्यूले पनि अघि स्पटमै आएर 12,000 दिएर गइसक्नु भएको छ भने अहिले 2 नम्बरमा हुनुहुन्छ अगम बहादुर लिम्बू, 21 16 18 11, लेन्स कपरोल, हजुर लेन्स कपरोल जिटिआरको हुनुहुँदो रहेछ।
हजुर।
लालीगुराँस 2 बसन्तपुर बाट उहाँ हुनुहुँदो रहेछ।
दुई।
हाल चाहिँ कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ, हाल युके हुनुहुँदो रहेछ।
युकेमा हुन्छ।
ल, सहयोग रकम रु 10,811। उहाँले आफ्नो, मलाई लाग्छ उहाँले आफ्नो आर्मी नम्बरको पछिल्लो 3 फिगर मिलाउनु भएको छ होइन, 10,811।
हो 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 हो।
यसै गर्छु मान्छे
ल, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, पैसा पनि दिएँ मैले उहाँलाई।
ल लु यसको
11 रुपियाँ मैले पाइनँ, लु 15 दिएँ हजुरलाई। यो के अरे 4 रुपियाँ चाहिँ हजुरलाई है ल हजुर
लु लु पुनेरा साहबज्यूलाई पनि धेरै धेरै धन्यवाद छ एउटा माध्यम बनेर आउनुभएकोमा।
हजुर हजुर।
र त्यसै गरी 3 नम्बरमा हुन्छ मन कुमारी राई र मौल सिंह राई, अञ्जना राई, धरान 12 बाट अहिले यहीँ नै हुनुहुन्छ नि होइन, धरान 12मै। ल, 15,000 ए अन्जना तपाईँ नै हुनुहुन्छ, ल उहाँ खुद यहाँ हुनुहुँदो रहेछ। यो तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ ल हाम्रो अभियानमा सहयोग गरिदिनु भएको र जोडिनु भएकोमा। हुन त यो हामी सबैको अभियान हो होइन, हामीले लाने केही पनि होइन। नगरले नै अहिले प्रत्येक वर्ष करोडभन्दा माथि हामी लगिरहेछन्, तर हामी चाहिँ हाम्रो ठाउँ भएको कारणले गर्दाखेरि जिउ ज्यान दिएर लागेको छ। अब कति दिन सकिन्छ, सकिन्जेल चाहिँ दिने भन्ने हो होइन। धेरैजनाले भन्नुहुन्छ होइन दिनभरि त्यहीँ देखिन्छ भन्नुहुन्छ कि आफ्नो घरको पनि काम गर्छु म चाहिँ। त्यस्तो छ। ल सम्पूर्ण दाताज्यूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँहरूलाई।
ल।
अब सबैलाई नमस्ते, बहिनीलाई मार्फत आउनुभएको भाइ हजुरलाई पनि नमस्ते। मेरो तपाईँहरूलाई सुनिमा पारू हामीले धेरै धेरै रक्षा गरौँ, धेरै त बोल्नु आउँदैन। धेरै धेरै सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीको पनि आशीर्वाद तपाईँहरूलाई लागुन्। मनैदेखि चाहेर तपाईँहरूले यसरी पैसा दिनुहुन्छ, खुसी लाग्छ, ऊर्जा बढ्छ होइन, र देश पनि बन्छ। त्यही हुनाको कारणले गर्दाखेरि हामी पनि आइरहेको छौँ। काम गरेर मात्रै हामीले काम गरेर मात्रै हुँदैन रहेछ, अलिकति पैसाको पनि धेरै खाँचो पर्छ र हामीले आह्वान गर्दैछौँ अझै दिनु अझै दिनु भन्ने आशावादी राख्दै होइन। तर पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई ल्याइदिनु भयो। तपाईँहरूलाई सुनिया पारू हामीले आशीर्वाद दिउँ।
तिमी जाउ न थाप्नु।
ल मैले यति भन्न चाहेँ।
ल thank you.
ल अब को सदस्यले दिनुहोस् न तपाईँले
पैसा हस्तान्तरण भयो।
फर्मेलिटीको।
अध्यक्षले त छुने मात्रै हो।
ल हुन्छ।
मेरोबाट अब मलाई सबैले चिन्नुहुन्छ होइन, यसरी श्रमदानसँगै गरिआएको। यहाँ चाहिँ के हो भन्दाखेरि हाम्रो उदयपुरको एकजना चेली कुवेतमा काम गर्नुहुँदो रहेछ निकै पहिलादेखि। हाम्रो चाहिँ त्यहाँ अनलाइनबाटै परिचयहरू भयो, यताउति भर्खरै उहाँले चाहिँ हाम्रो श्रम संस्कृतिलाई एकदमै माया गर्नुहुँदो रहेछ होइन, सपोर्ट गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ पहिल्यैदेखि सोचिरहेको रहेछ, अब धेरै त नसकिँदैन होइन, अब विदेशमा गएर दुःख गरिरहेको छ पनि अलिकति केही खाजाहरू मात्रै पानीहरू मात्रै खुवाउनु पाए पनि हुन्थ्यो भन्ने उहाँहरूलाई चाहिँ मनमा लागिरहेको रहेछ, तर मान्छे नभेटेको रहेछ उहाँले हो। त्यहाँदेखि चाहिँ हामी कुरो गर्दै जाँदाखेरि उहाँले चाहिँ 20,000 पठाउनु भएको छ। यो चाहिँ तपाईँकै तजबिजमा त्यहाँ के कस्तो सिस्टमहरू छ त्यो ठ्याक्कै त्यतिले पुग्ने गरी तपाईँले मिलाएर त्यहाँ खुवाइदिनुहोस् है खाजाहरू भन्नुभएको छ कि। त्यो भएर यतिको चाहिँ 20,000 पैसा छ। यो 20,000 पैसा चाहिँ म हाम्रो ज्येष्ठ नागरिकको अध्यक्ष विष्णुजीलाई दिँदैछु है।
ताले धन्यवाद।
उहाँको नाम चाहिँ मङ्गला राई हुनुहुन्छ है, मङ्गला राई
धन्यवाद।
मङ्गला राई उदयपुर निवासी हुनुहुन्छ।
उदयपुर निवासी, अहिले कुवेतमा हुनुहुन्छ।
ए
धेरै धेरै धन्यवाद मङ्गला राईलाई, धेरै धेरै धन्यवाद।
नमस्कार, मङ्गला बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट पनि।
कुवेतमा बसेर देश विदेशमा बसेर सम्झिनेलाई।
यसरी कुवेतबाट पनि यति धेरै माया गरेर हाम्रो श्रम संस्कृति पार्टीका हाम्रो समस्याहरू बन्द गरेको ठाउँ यो के भन्छ यति यस्तो बगरमा यस्तो ठाउँ हाम्रो बा आमाहरू हिँडिराखेको ठाउँ, नुन बोकेको ठाउँमा हामीले एउटा ज्येष्ठ नागरिक पार्क बनाउने मौका पाएका छौँ। त्यसले गर्दाखेरि बहिनी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सबै टिमको तर्फबाट। तपाईँले 20,000 पैसा हाम्रो लागि एकदमै धेरै हो। यो पैसा चाहिँ हामीले चाहिँ जसो कि यस्तै हाम्रो दिदीबहिनी दाजुभाइहरू नै आउनुहुन्छ, 60जना 65जना अथवा 45 भन्दा मुनि चाहिँ हुँदैन, 50-55 जनाको हामी हुन्छौँ। त्यो हाम्रो आइतबार सोमबार हामी श्रमदान गर्छौँ। तपाईँको पैसाले हामीले एकदमै होसियारी साथ बुढापाकाहरूले हाम्रो दिदी दाईहरूले काम गर्नुहुन्छ, उहाँहरूलाई हामीले खाजा खुवाउँछौँ। यो पैसाले हामीले 3 चोटि खुवाउँछौँ बहिनी भन्दै धन्यवाद पनि दिन चाहे, आशीर्वाद पनि दिन्छौँ तपाईँलाई। एकदमै फुलोस् फलोस्, दुख बिराम नहोस्, चिताको पुगोस् है बहिनी। धन्यवाद दाजुभाइ, धन्यवाद।
दाताज्यूहरूमा चाहिँ विशेष।
दर्शक महानुभावहरू, मौनता क्षेत्रबाट म चाहिँ अहिले भर्खर झरेँ काम सकेर। यहाँ देख्न सकिन्छ फ्लोर ब्रिजमाथि हावा खानेहरूको साँझमा यसरी हावा खाँदै बसिरहेछन् भने तल ती ठुलो झरना, आनन्दको यहाँ यति शीतल हुन्छ। यस्तो ठाउँ छ। अहिले पानी परेको छैन, गर्मी छ 2-3 दिनदेखि, तथापि यहाँ भने यति शीतल हुन्छ। कारण चाहिँ यो पानीको कारण।
यसरी आजको मौनता क्षेत्रको दोस्रो दिनको श्रमदान सकेछ। फेरि अब अर्को बुधबार फेरि आउनुहुन्छ श्रमदाताहरू। म भने हरेक दिन आउनेछु र आजको श्रमदाताहरूको हरेक दिन आज श्रमदाताहरूको अपडेट लिएर तपाईँहरूलाई आएको छु। कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।